दर्शकवृन्द, यति बेला हामी बागलुङ जिल्लाको धोरपाटनमा छौँ। एकजना 60 वर्षकी एकजना आमाले घोडा चढेर आइरहेको देखिसकेपछि हामी आमासँग केही कुराकानी गर्न मन लाग्यो। आमा एकदमै रमाइलो हुनुहुन्छ जस्तो लागिरहेको छ मलाई। आमा नमस्ते, अलि वर आउनुहोस् न।
हजुर नमस्ते।
हजुरको नाम के नि आमा?
मेरो कमला विश्वकर्मा।
कमला विश्वकर्मा है। उमेर कति भयो?
50 7 8 वर्ष लाग्यो के।
50 र 8 भनेको 58 वर्ष हुनुभयो।
हजुर।
बाफ रे, 58 वर्षको उमेरमा पनि यसरी घोडा चलाएर हिँड्नुहुन्छ त आमा त।
हजुर।
डर लाग्दैन आमालाई?
मलाई डर लाग्दैन।
लाग्दैन?
लाग्दैन।
हामीलाई त डर लाग्छ त आमा यस्तो घोडा चढे पनि। किन नि?
सिकेपछि लाग्दैन डर।
यो घोडाको नाम के हो आमा?
टिका हो।
टिका हो।
हजुर।
कति राम्रो घोडा रहेछ। यहाँ अरूको घोडा पनि हेरियो होइन, तर यो जस्तो राम्रो हामीले देखिया छैन नि।
हजुर। हजुर।
किन हो आमा? के गराएर राख्नु भएको छ यो घोडालाई?
यो घोडालाई हातले दाना घाँस खुवाएर राम्रो बनाएको मैले।
हजुर, कति वर्षको भयो यो टिका?
अहिले 5 वर्ष।
5 वर्ष। कतिको माया लाग्छ यसको?
यसलाई धेरै माया लाग्छ।
धेरै माया लाग्छ है।
हजुर।
पुरा उहाँ पारीबाट पनि गीत गाउँदै नाच्दै आउनु भएको थियो आमा, गीत पनि गाउनु हुँदो रहेछ त।
अहिले गाइन्छ।
खै हामीले नि सुनौँ न आमाको गीत।
उत्तर बग्ने उत्तर गङ्गा पश्चिम बग्ने भेला मायाली, ए आउनुभयो मेरो छोराको छाली दा भाइहरू, ओ कति मिठो बोली मायालाई।
ओहो, अनि आमा घरमा को को हुनुहुन्छ त?
छोरी बुढा 5जना परिवार छौँ क्या हामी।
ए, 5जना परिवार हुनुहुन्छ।
हजुर।
अनि यहाँ यति धेरै भैँसीहरू पनि देखियो आमा, तपाईँको भैँसी यहाँ चौरमा छैन?
छ, यही चहरमा छ मेरो भैँसी।
कता छ त खै?
ऊ त्यता चर्दैछ मेरो भैँसी।
ए, उता पारी चराउनु भएको छ भैँसी फेरि?
हजुर हजुर।
ए हो र।
हजुर।
त्यो भैँसी हराउँदैन आमा यस्तोमा?
हराउँदैनन् हराउँदैनन्।
यहाँ त करिब आमा 400-500 600 भन्दा बढी भैँसी छन् होइन?
छन्।
यत्रा भैँसीमा त कसरी चिन्नुहुन्छ नि हजुरले?
हाम्रो घरमै चिनेर थरी चिनेर आउँछन् नि घरमा।
के भन्नुभयो आमा?
थरी चिनेर घर घरै आउँछन् नि हाम्रो
ए भन्नाले भैँसीको घरै चिनेर घरमै पुग्छ, त्यस्तो हुन्छ?
पुग्छन्। हुन्छ।
ए हो र।
अहिले यहाँ चहरमा छन्, बेलुकी त उता नि बस्दैनन्, यहाँ
यहाँ नि बस्दैनन्, सबै घर घर जान्छन्, त्यस्तो थाहा हो नि है आमा।
घर घर जान्छन्। हजुर।
कति छन् हजुरका भैँसी?
मेरो 3वटा छ।
हजुरले कति वर्ष भयो नि यो काम गर्न थालेको?
अहिले 3 वर्ष।
3 वर्ष भयो।
हजुर।
कति लिनुहुन्छ त आमा यो घोडा चढाएको?
200।
200 लिनुहुन्छ? ए हो र। अनि 200 दिन्छन् कि नै?
कोहीले त चोरी 100 नि दिन्छन् बल्ल, कोहीले धेरै पनि दिन्छन्, त्यसै दिन्छन्।
ए अँ, कहिले 100 मात्र नि दिन्छन्। त्यही त आमा, यहाँ चाहिँ तपाईँ महिला हुनुहुँदो रहेछ, अरू धेरै पुरुषहरूले घोडा चलाएको चढेको देखिरहेका छौँ होइन?
हजुर।
तपाईँ यहाँ एकजना मात्र हो कि के हो?
मैले
अरू हुनुहुन्छ कि नै महिलामा?
2जना छौँ महिला।
ए 2जना हुनुहुन्छ।
हजुर।
गाह्रो हुँदैन आमा हजुरहरूलाई यो काम गर्दाखेरि?
हुँदैन।
कहिलेकाहीँ घोडा भाग्ने उर्ने हुँदैन?
हुँदैन।
हुँदैन है।
हुँदैन।
ओहो, ल गीत पनि गाउने ल।
उत्तर बगो उत्तर गङ्गा पश्चिम बगो भेला मायालाई है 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 लौ
ओहो ओहो, अनि फेरि आज होला भेट हाम्रो भोलि मायालाई, के के रे आमा?
है अब त
ल, घोडा चढाउने काम भन्दा अरू पहिला के गर्नुहुन्थ्यो नि?
भैँसीले घाँस काट्ने, भैँसी पाल्ने,
ए भैँसी पाल्नेहरू गर्नुहुन्थ्यो। ए हो र, गाह्रो। अनि यस्तो यो ठाउँ त आमा हिउँ पर्छ, हिउँमा चाहिँ के गर्नुहुन्छ नि घोडालाई?
भित्र गोठमा बान्छु।
गोठमा बान्नुहुन्छ? के खुवाउनुहुन्छ त फेरि? यहाँ त सबै सेतै हुन्छ रे हिउँ परेर।
भित्र सुको घाँस।
सुको घाँस बनाएर राख्नुहुन्छ पहिल्यै?
हजुर।
कसले गराउँछ त त्यो?
हामीले बनाउँछु।
आफै बनाउनुहुन्छ?
हजुर।
ए हो र।
हजुर।
त्यही त आमा, खुसी लाग्यो हजुरले यसरी घोडा चढाएर। दिनको कति जति व्यापार हुन्छ नि आमा?
धेरै हुँदैन, ठिकै ठिकै त्यही 500-600 जति हुन्छ, 600-700 हुन्छ।
कति जति हुन्छ? 600-700 हुन्छ।
हजुर।
जे होस् खुसी हुनुहुन्छ होइन आमा?
हजुर।
हो?
हजुर।
ल अब लास्ट गीत अनि बाई बाई गर्ने ल। आइज यता घोडा।
उत्तर बगो उत्तर गङ्गा पश्चिम बगो भेला मायालाई है लौ।
त्यति हो आमा।
त्यति हो, ल।
दर्शकवृन्द, यति बेला हामी 56-57 वर्षकी कमला विश्वकर्मा आमासँग केही कुराकानी गऱ्यौँ। आमाले घोडामा पर्यटकहरू चढाएर, यहाँ आउने पर्यटकहरूलाई चढाएर उहाँले दिनको 700-800 चाहिँ मजाले कमाउँछु बाबु भन्ने कुरा गर्नुभयो। आमा असाध्यै खुसी पनि हुनुहुन्छ। आमाले मिठा मिठा गीतहरू पनि गाउनु हुँदो रहेछ। आमासँग यतिन्जेल रमाइलो कुराकानी भयो। भिडियो कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म बाबुराम पाण्डे पनि बिदा हुन्छु। नमस्ते।